परराष्ट्रमन्त्री चीनको भ्रमण छ। मेरो सूचना अनुसार नेपालले अहिले यो अमेरिकन एसपीपी सम्झौता पास गरेको अथवा नरोकेको भए, अमेरिकन गतिविधि यहाँ निर्बाध रूपमा बढ्न दिएको भए चीनले ठुलो घटना घटाउँदै थियो नेपालमा। सायद सम्बन्ध आफै पनि उतै गए, अब उनको पनि उतै गएर राम्रो सम्बन्ध कायम गर्न खोजेका होलान्। 17,000का कङ्काल उनका राति सपनामा आउँछन्। कसलाई कुन हैसियतमा दिने भन्ने त शेरबहादुर र काङ्ग्रेसले तय गर्दो रहेछ नि। असोज 4 गते संसद विघटन भएपछि फेरि चोलेन्द्र शमशेर हाजिर हुन आउन सक्छन् र स्वतन्त्र न्यायपालिका सिद्ध्याउने काम चाहिँ यो गठबन्धनले गर्यो। चोलेन्द्रले पैसा बुझायो भने सफाइ दिन पनि सक्छन्, यिनीहरूलाई त पैसाको कुरो न हो। काठमाडौँको क्षेत्र नम्बर 1 बाट अब पार्टीले निर्णय गरौँ भने म जान सक्ने धेरै ठुलो सम्भावना छ। यी पार्टी यति कमजोर भइसकेछन्।
समसामयिक राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपालका लागि नेपाली पार्टीका केन्द्रीय अध्यक्ष वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हामीसँग हुनुहुन्छ। न्यौपानेजी, स्वागत छ।
नमस्कार, धन्यवाद।
पछिल्लो समय चोलेन्द्र शमशेर जबरामाथि महाअभियोगको विषय चर्चामा छ र समितिलाई अहिले त्यो जिम्मा लगाइएको छ। यो कसरी टुङ्गिन्छ भन्ने अहिले चासो, जनचासोको विषय छ। बताइदिनुहोस् त, यो महाअभियोगको विषयले अब कस्तो कोर्स लिन्छ?
यो टुङ्गिने होइन, तुइन्छ। यो तुहाउने बाटोमा गएको जनदबाब अथवा विदेशीको दबाब। तिमीहरूले प्रधान न्यायाधीशलाई महाभियोगको प्रस्ताव लगाइसकेपछि त्यसको ऊ दोषी हो भने दोषी भनेर निर्णय गर, निर्दोषी हो भने उसले काम गर्न पाउनुपर्छ भन्ने विदेशीहरू र नेपाली धेरै मान्छेहरूको पनि यो चर्चा चलो। अब असोज 4 गते समानुपातिको बन्द सूची दाखिल गर्ने म्याद असोज 4 गतेबाट यो संसद छन् जुन यसको कार्यकाल सकिन्छ भनेर आज कान्तिपुरको लेखाइअनुसार आयो। अब 3 महिना म्याद छ, अब उसलाई सुनवाई दिनु पर्यो, प्रतिवेदन लेख्नु पर्यो। अब असोज 4 गतेमा संसद चाहिँ को कार्यकाल समाप्त हुन्छ। अब संसदको कार्यकाल समाप्त हुन्छ। सायद एक दुई केही चर्चा अहिले एकजना मित्र आउनुभएको थियो, उहाँले यो हाम्रो संसदको कार्यकाल त 5 वर्ष हो, मलाई जनताले 5 वर्षलाई छानेका, 5 वर्ष चाहिँ फागुन 21 गते मात्रै पुग्छ। योभन्दा अगाडिको सर्वोच्चको फैसलाले 5 वर्षसम्म संसद विघटन गर्न पाइँदैन भनेर फैसला गरेको छ। त्योभन्दा अगाडि असोज 4 गते संसद विघटन गर्ने जो यिनीहरूको निर्णय छ त्यो बदर गरी पाऊँ भनेर आज सर्वोच्चमा सायद मुद्दा पनि पर्छ। त्यो आफ्नो आधारले आफ्नो कुरो हेर्ला। र म चोलेन्द्र शमशेर जहाँसम्म तपाईँले प्रश्न गर्नुभयो, यो निर्णयमा पुग्ला जस्तो मलाई लाग्दैन। यो निर्णय नपुगिकन त हुन्छ। अब असोज 4 गते संसद विघटन भएपछि फेरि चोलेन्द्र शमशेर हाजिर हुन आउन सक्छन्। अब आएपछि उनको मङ्सिर 8 अथवा 14 कहिलेसम्म चाहिँ जागिर खाने अवधि छ। कार्तिक पहिलो हप्तातर्फ उनी बिदै बस्नुपर्छ। असोज 4 गतेदेखि कार्तिकसम्म चाहिँ 1 महिना, दसैँको 15 दिन छुट्टी छ, तिहार दिन चाहिँ तपाईँको 4-5 दिन छुट्टी। त्यसो हुँदाखेरि 10-15 दिन यिनले काम गर्न पनि सक्छन्। अब हाटुटे लाएर पास गरिदिन पनि सक्छन्। त्यसैले अब यो पास गर्न पनि एमाले यसको विरुद्धमा छ, पास हुन सक्ने पोजिसनमा देख्दिनँ म। अब यो काण्डले, यो सुशीलाको महाभियोगको काण्डले नेपाली काङ्ग्रेसले त्यो चुनावमा त्यस्तो सर्वनाकार भयो। अब अहिले चोलेन्द्र शमशेरको यो महाभियोगको प्रस्ताव तिमीले अनिर्णित अवस्थामा राख्यौ, यसले गर्दा चाहिँ नेपालको अदालतको न्यायिक स्वतन्त्रता सकियो, सरकार यो अदालत चाहिँ सरकारको कठपुतली भयो र स्वतन्त्र न्यायपालिका सिद्ध्याउने काम चाहिँ यो गठबन्धनले गर्यो भन्ने पनि आम चर्चा छ। अर्को कुरो जहाँसम्म चोलेन्द्र म ठिक भन्दै भन्दिनँ, बेठिक व्यवस्थाबाट छानिएर आएका मान्छे बेठिकै हुन्छन्। अब यिनलाई नियुक्ति गर्ने संवैधानिक परिषद शेरबहादुर, प्रचण्ड, केपी शर्मा ओली यिनै मान्छेले तपाईँको नियुक्ति गरे उसलाई चोलेन्द्रलाई। यिनै मान्छेले संसदमा सुनवाई गरेर यो मान्छे त एकदम दुधले धोएको एकदम चोखो मान्छे छ भनेर पास गरे। अब चोलेन्द्रलाई कारबाही गर्नुभन्दा अगाडि पहिले यो गलत मान्छेलाई नियुक्ति गर्ने संवैधानिक परिषदका मान्छेलाई, त्यसपछि संसदको सुनवाई समितिलाई, र यिनीहरूले कारवाही गरेनन् भने पनि जनताले यस्ता चोलेन्द्र जस्ता मान्छे छान्ने यी जनप्रतिनिधि, यो शेरबहादुर देउपा, प्रचण्ड, केपी शर्मा ओली जो जो त्यसमा निर्णय गरेर बसेका थिए ती मान्छेलाई आउँदो चुनावमा हराएर यसको सजाय चाहिँ दिनुपर्छ। तिमीहरू जम्मै पैसामा पद बेच्ने, चोलेन्द्र शमशेरले पनि पैसामा पद किनेका भनेर तपाईँको चित्रबहादुर केसीले सार्वजनिक रूपमै भने। त्यसैले के हो भने अब यो संविधान, यो व्यवस्था, यो पार्टी, यो भित्र त पैसाको खेल बाहेक केही छैन। अब सायद चोलेन्द्रले पैसा बुझायो भने सफाइ दिन पनि सक्छन्, यिनीहरूलाई त पैसाको कुरो न हो, त्यो पनि आएको छ, चुनाव पनि आएको छ।
चुनाव पनि आएको छ।
त्यसैले अब जे पनि हुनसक्छ, कुनै यसको पास तुरुन्त 5 दिनमा पास हुन पनि सक्छ। रातभरि रातभरि प्रतिवेदन लेख्ने, उसलाई चाहिँ ल्याएर बयान गराइदिने, उसले आफ्नो जे कुरो भने पनि यता चाहिँ तपाईँको उसको कुरो हो। अनि संसदमा एमाले पास गरे त ल हामीहरूले त पास गर्न खोजेको, एमाले पास गरेन भन्छ, अनि फेरि संसदमा आएर ए अदालतमा आएर चोलेन्द्रले आफ्नो काम गर्छन्। तर अब चोलेन्द्रलाई अदालतमा आएर काम गर्न पनि त्यति सजिलो चाहिँ छैन। त्यसैले अब हेरौँ के गर्छन् यिनीहरू। अब यसले आम नेपाली जनतालाई खासै असर चाहिँ पार्दैन। यो प्रणाली असफल भएको एउटा राम्रो प्रमाण चाहिँ यो हो।
बालकृष्ण सर, यो एउटा सन्दर्भ अहिले उठिराखेको हुनाले मैले यो सोधेँ। अब पछिल्लो समय निर्वाचनको मिति घोषणा भइसकेको छ, मङ्सिर 4 गते चुनाव गर्ने भन्ने सरकारको तयारी छ। अब निर्वाचन आयोगले पनि त्यसरी नै काम सुरु गरेको छ, सूचना जारी गरेको छ। नोमिनेसनका मितिदेखि लिएर दाबी विरोधका मितिदेखि लिएर सबै सार्वजनिक गरिसक्यो निर्वाचन आयोगले पनि। दल दर्ताका प्रक्रिया हिजोदेखि नै सुरु भइसक्यो। अब यो अवस्थामा निर्वाचनमा तपाईँहरूको पार्टी कसरी जान्छ र अब यो निर्वाचनमा कस्तो खालको दलीय समीकरण बन्ने सम्भावना छ, तपाईँ के देख्नुहुन्छ बताउनुहोस्।
अब पहिलो यो निर्वाचनमा हाम्रो नेपालका लागि नेपाली पार्टी निर्वाचन आयोगमा दर्ता पार्टी हो। आज हामी निर्वाचन प्रयोजनको लागि यो पार्टी आज दर्ता गर्छौँ, निर्वाचन आयोगमा दर्ता हुन्छ। अब हामी दर्तावाला निर्वाचन आयोगमा दर्ता भएको पार्टी भएको कारणले हामी स्वाभाविक रूपले निर्वाचनमा जान्छौँ। अब हामी छलफल गर्दैछौँ, को कहाँबाट उठ्ने, को कहाँबाट उठ्ने, हामी सल्लाह गर्छौँ र सायद हामी एउटा अरूको भन्दा फरक परिस्थिति भदौको पहिलो हप्ता हामी पत्रकार सम्मेलन गरेर पत्रिकामा विज्ञापन गरेर हाम्रा एजेन्डा यी यी हुन्, यो यो एजेन्डामा तपाईँहरू चुनाव लड्न चाहने मान्छे हामीसित सम्पर्क गर्नुहोस्, प्रदेशका मान्छे, त्यसपछि तपाईँको चाहिँ केन्द्रीय संसदको चुनावमा चुनाव लड्न चाहने मान्छे हामीसित सम्पर्क गर्नुहोस्, यस्तो एजेन्डा चाहिँ तपाईँ मान्नुपर्छ भन्ने हामी विज्ञापन गर्छौँ। विज्ञापन किन गर्छौँ भन्दाखेरि अहिले सबभन्दा समस्या राजनीतिमा के देखियो भने आफ्ना गठजोडका मान्छे ल्याउने, आपराधिक ब्याकग्राउन्डका मान्छे राजनीतिमा आउने, अनि ती आपराधिक ब्याकग्राउन्डमा बसेका मान्छेले भोलि अपराध मात्रै गर्ने, भ्रष्टाचार मात्रै गर्ने। हामी सेना र प्रहरी चाहिँ तपाईँको विज्ञापनबाट देशको रक्षा गर्ने, शान्ति सुरक्षा गर्ने मान्छे चाहिँ विज्ञापनबाट लिन सक्छौँ। मानौँ न कोही एकदम राम्रो हुनुहार खालको मान्छे छ, तर काङ्ग्रेसमा पनि टिकट पाउँदैन, पैसा दिन सक्दैन, एमालेमा पनि टिकट पाउँदैन, पैसा दिन सक्दैन, उसको आपराधिक ब्याकग्राउन्ड पनि छैन, पार्टीले टिकट दिन त आपराधिक ब्याकग्राउन्ड नभएका मान्छेलाई त टिकटै दिँदैन। त्यसैले राम्रा मान्छे चुनावमा आऊ भन्नका लागि हामी विज्ञापन गरेर सायद भदौको 1-2 गते हामी यो विज्ञापन प्रकाशित गर्न सक्छौँ। त्यो विज्ञापन प्रकाशित गर्नुभन्दा अघि पत्रकार सम्मेलन गर्छौँ र हाम्रा एजेन्डामा यो एजेन्डामा प्रदेश र केन्द्रमा चुनाव लड्ने मान्छे आउनुहोस्, हामी तपाईँहरूलाई टिकट दिन तयार छौँ, तर त्यो एजेन्डा तपाईँले मान्नुपर्छ। हाम्रा एजेन्डा के हुन्छन् भन्दाखेरि सङ्घीयता खारिज, धर्मनिरपेक्ष खारिज, यो 886 संसद खारिज गरेर 115मा संसदको सङ्ख्या बसाउने, 160 मन्त्री खारिज गरेर 11 जना मन्त्री भए यो देशमा पुग्ने र पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको एकचोटि सम्पत्ति छानबिन गर्ने, यो एजेन्डामा हामी चुनाव लड्छौँ। र यो एजेन्डामा चुनाव लड्न चाहने मानिसहरूले हामीलाई र हाम्रो पार्टीलाई सम्पर्क गर्नुहोस्, हामी सार्वजनिक रूपमा विज्ञापन पनि दिन्छौँ। त्यसैले अरूभन्दा हामी फरक, कोही राम्रो चाहिँ तपाईँको दबेर बसेको मान्छे छ, जनताप्रतिको जनता उसलाई समर्थन गर्छन्, तर उसित पैसा छैन र आपराधिक ब्याकग्राउन्ड छैन, त्यस्तो मान्छे जुन अरू पार्टीमा चुनाव लड्न सक्दैन, त्यो पार्टीलाई चाहिँ हामी बिना पैसा है फेरि हामी टिकट एक पैसामा बेच्दैनौँ, हाम्रा कुनै आपराधिक ब्याकग्राउन्डका मान्छेलाई हामी टिकट दिँदैनौँ। त्यस्ता स्वच्छ छविका मान्छे छन् भने हामी टिकट दिन्छौँ र विज्ञापनै गर्छौँ। सायद यो विज्ञापन चाहिँ भदौको पहिलो हप्ता 1 र 2 गते कहिले प्रकाशित हुन्छ, हामी त्यो काम गर्दैछौँ। अब पार्टीले मलाई पनि चुनाव लड्नलाई पार्टीको अध्यक्षले चुनावै लड्नुपर्छ, नभए पार्टी स्थापनै हुँदैन, हाम्रा एजेन्डा स्थापनै हुँदैन र पार्टीको अध्यक्षले चाहिँ देशभरिको काठमाडौँको क्षेत्र नम्बर 1 मा उठ्नुपर्छ भनेर पनि हामीहरूलाई सल्लाह गर्दैछौँ। 1 नम्बर क्षेत्र नम्बर 1 का विभिन्न मान्छेसँग हामी सरसल्लाहमा पनि छौँ। अब ती मानिसहरूले के सल्लाह दिन्छन् त्यो सल्लाह बमोजिम हामी भदौको पहिलो हप्ताभित्रमा यो निर्णय गरेर सार्वजनिक गर्छौँ। तर हाम्रो पार्टी चुनावमा लड्छ, प्रदेशमा पनि लड्छ, केन्द्रमा पनि लड्छ र अरूभन्दा फरक विचार राखेर लड्छ। अरूभन्दा फरक हामी विज्ञापनबाट, अरूमा चाहिँ टिकट ब्ल्याकमा बिक्छ अरे, हाम्रामा टिकट ब्ल्याकमा बेच्नु पर्दैन। हामी चाहिँ राम्रा मान्छे, ती मान्छेलाई चाहिँ हामी टिकट दिएर चुनावमा लडाउँछौँ।
बालकृष्ण सर, यो एउटा चुनावको तयारीमा तपाईँहरूको योजना तयारी त तपाईँहरूको छँदैछ, सँगसँगै तपाईँको पनि चर्चा अहिले सुनिन्छ, तपाईँ काठमाडौँ 1बाट उम्मेदवारी दिँदै हुनुहुन्छ प्रतिनिधि सभाका लागि भन्ने कुरा पनि अहिले चर्चा आइराखेको बाहिर हामी सुन्छौँ। प्रकाशमान सिंहसँग तपाईँ चुनावी प्रतिस्पर्धामा जाने तयारी गरिराख्नु भएको छ, तपाईँको पार्टीले काठमाडौँ 1मा तपाईँलाई उठाउँदैछ भन्ने खालको चर्चा पनि बाहिर छ। बताउनुहोस् त यो चर्चा कस्तो हो?
होइन, हामी यस विषयमा छलफलमा छौँ, अघि पनि मैले भने, र हाम्रो पार्टीभित्र र 1 नम्बरका जनतासँग उहाँहरूको जनताको के रहेछ भावना। प्रकाशमान सिंहले तीन-तीनचोटि काठमाडौँ क्षेत्र नम्बर 1 मा जिते, त्यो कारणले काङ्ग्रेसका तमाम मान्छेहरू प्रकाशमान सिंहको विरुद्धमा रहेछन्। अहिले प्रकाशमान सिंह उपरको के अभियोग रहेछ भने शेरबहादुरलाई चुनाव जिताउनमा प्रमुख भूमिका खेल्ने मान्छे नै प्रकाशमान सिंह हुन्।
हुन् त्यो त देखियो,
प्रकाशमान नभएको भए शशाङ्क कोइरालाले हुने थिएन।
शेरबहादुर सभापति हुने थिएन,
त्यसको लागि ठुलो चाहिँ पैसाको चलखेल पनि भएको छ भन्ने सार्वजनिक रूपमा आइसकेको छ। र अहिले जुन यो चाहिँ गठबन्धनको सरकार अथवा शेरबहादुर जस्ता असक्षम मान्छेलाई प्रधानमन्त्रीको पगरी चाहिँ लाउने मान्छे नै प्रकाशमान हुन्, तपाईँहरू चुनावमा आउनुपर्छ, हामी यसचोटि प्रकाशमानलाई चाहिँ के हो भने भोट दिँदैनौँ भनेर त्यो एरियाका काङ्ग्रेसी मान्छेहरू नै मसित सम्पर्कमा छन्। उहाँहरूकै सल्लाह बमोजिम म चुनावमा जानु पर्न सक्छ। तर हामी भदौको 1-2 गतेभित्रमा को कहाँ उठ्ने, को कहाँ उठ्ने, कसरी चाहिँ के भने निर्वाचनमा जाने भन्ने कुरो तय गर्छौँ। धेरै सम्भावना म काठमाडौँको क्षेत्र नम्बर 1बाट अब पार्टीले निर्णय गरौँ भने म जान सक्ने धेरै ठुलो सम्भावना छ।
सम्भावना छ। यो एउटा यो विषय भइहाल्यो। अब अर्को विषय, अहिले गठबन्धन छ, तपाईँहरू जस्ता साना दल, अरू स्वतन्त्रहरू, अन्य व्यक्तिहरूलाई चुनावमा जानलाई सजिलो परिस्थिति छैन। एकातिर अब ओलीजीको पनि प्रतिपक्षको एउटा मोर्चा बन्ला, पाँच दलीय गठबन्धन, सत्ता गठबन्धन त छँदैछ। त यस्तो बेला अब यी गठबन्धनका समीकरणहरू कसरी काम गर्लान् र यसलाई चिरेर तपाईँहरू कसरी अगाडि जानुहुन्छ भन्ने पेचिलो परिस्थिति छ। बताउनुहोस् त, सामान्य भूमिका र तयारीले तपाईँहरू जस्ता साना दलका उम्मेदवारहरू निर्वाचित भएर आउने सम्भावना छ?
अब यो होइन, पहिलो त यस्तै परिस्थितिमा साना दलहरू आउन सक्छन्, जस्तो काठमाडौँका को नगरपालिकाको चुनाव, धरानको चुनाव र धनगढीको चुनाव। ठुल्ठुला पार्टी थिए नि, 17,000 मार्ने पार्टी पनि थिए, प्लेन हाइज्याक गरेर देशको पैसा लुट्ने पार्टी पनि थिए, सुत्या ठाउँमा टाउको काट्ने पार्टी पनि थिए, 34 अरब क्यान्टोनमेन्टमा खाने नेता पनि थिए, अनि ललिता निवासको 143 रोपनी जग्गा खाने पार्टी पनि स्थानीय निर्वाचनमा थिए। जनताले के गरौँ भने ती बाहेकका मान्छेलाई छनौट गरौँ। अब अहिले यिनीहरूको गठबन्धन बस्नुहोस् अथवा जे बन्धन बनोस्, जनता के हो भने जागरुक भइसकेका छन्। हिजो गठबन्धन हुँदा काठमाडौँ महानगरपालिकामा गठबन्धन भएको थियो, धरानमा पनि गठबन्धन भएको थियो, धनगढीमा पनि गठबन्धन भएको थियो नि। गठबन्धनले केही लागेन नि। जनता परिवर्तनको सङ्घारमा छन्। यी जुन भ्रष्टाचारी, यी आतङ्ककारी, यी अपराधी पार्टीलाई भोट दिने पक्षमा छैनन्। तर समस्या के पनि छ भने यो व्यवस्थाका विरोधी हामी पार्टी, हामी नेता, हामी एक ठाउँमा उभिन सकिराखेका छैनौँ। यो व्यवस्था, यो सङ्घीयता, यो धर्मनिरपेक्ष, यो गणतन्त्र र यो व्याप्त भ्रष्टाचारको विरुद्धमा भएका पार्टीहरूलाई एक बनाएर कमसेकम एउटा मोर्चा बनाएर अथवा चुनावमा चाहिँ एकअर्काको चाहिँ लाई सहयोग गरेर एकअर्काको विरुद्धमा चुनाव नलडाउने त्यस्तो केही काम पनि हामी गर्दैछौँ। तर अब केही चाहिँ तपाईँको नयाँ पार्टी बनेर आएका नयाँ अध्यक्ष भनेका राजेन्द्र लिङ्गदेलको अलिकति एकल काँटे कुरा, आफू मात्रै ठुलो हुने, आफू मात्रै अगाडि बढ्ने त्यो भावनाले उनका पार्टीका मान्छे पनि धेरै मान्छे निस्केर कमल थापा पार्टीमा जान थाले। अझ पनि उहाँले बाटो सुधार गर्नुहुन्छ, यो व्यवस्थाका विरोधी मान्छे एक ठाउँ ल्याउनुहुन्छ भने हामी मोर्चामा अथवा गठबन्धनमा पनि चुनाव लड्न सक्छौँ, त्यो पनि हामी सँगसँगै कुरो गर्दैछौँ। तर एउटा उहाँले पनि भ्रम के नपाले हुन्छ भने अब मै भएर चाहिँ म एक्लो चुनाव हुन्छ, अब यो स्थानीय निकायको चुनावले देखाइसक्यो भएका उहाँलाई चुनाव जिताउन एक नम्बर चाहिँ लागेर मान्छे बस्ने दिल विकास राज भण्डारीलाई पनि उहाँले राख्न नसकेर उहाँ कमल थापाका पार्टीमा गइसक्नुभयो।
त्यो त स्थानीय चुनावले देखाइदिइहाल्यो नि। अब यत्रो जनसङ्ख्या भएको काठमाडौँमा
उनको सभापतिको चुनावमा सबभन्दा ठुलो भूमिका पैसा खर्च गर्ने, होटेलमा सुताउने, खुवाउने जम्मै भूमिका खेल्ने मान्छे दिल विकास राज भण्डारी। अब उनलाई पनि उनले राजेन्द्र लिङ्गदेलले साथमा राख्न छोडेर उनी चाहिँ अहिले कमल थापातिर गए। राजेन्द्र लिङ्गदेललाई धेरै अप्ठ्यारो पार्ने काम कमल थापाले गर्छ। कमल थापा धेरै छ, धेरै सशक्त रूपमा लागिरहेको छ, उसित संसद बेचेको, देश बेचेको पैसा पनि छ। त्यसैले अब राजेन्द्र लिङ्गदेलले यो कुरो महसुस गर्छन्, हामी यसका लागि ओपन छौँ, हामी गठबन्धनमा पनि तयार छौँ, हामी मोर्चामा पनि तयार छौँ। अब होइन उनी एकल काटे हिँड्यो भने हामी उनका लागि शहीद बन्न पनि तयार छैनौँ, फेरि हामी आफ्नो कुरो गर्छौँ। तर अब यिनीहरू जुन पाँचवटा दल एक ठाउँ बसेर गठबन्धन गरेर चुनाव लड्नुपर्ने कारण चाहिँ के भयो भने यी पार्टी यति कमजोर भइसकेछन्। यो कमजोरीको हो नि। हिजो भन्नुहोस् त तपाईँको काङ्ग्रेस त्यत्रो चाहिँ सिट ल्याएर जितेको, हिजो काङ्ग्रेसले तपाईँको 47 सालको संविधानमा बहुमत आफैले ल्याएको थियो, पछि पनि ल्यायो। अब काङ्ग्रेसले जसले टाउको मोल तोको र मोल तोकिने पार्टी एकै ठाउँमा बसेर चुनाव लड्दैछन् भन्ने, अब माओवादीको सिर्जना कसले गरेको रहेछ? यी 17,000 मान्छे मार्नेमा काङ्ग्रेसको कति भूमिका रहेछ? र यो क्यान्टनमेन्टको भ्रष्टाचार, त्यसपछि एनसेलको भ्रष्टाचार, त्यसपछि यो ललिता निवासको 140 रोपनी 53 रोपनी माधव नेपालले खाएको कुरो पनि काङ्ग्रेसले जिम्मा लिनुपर्छ। त्यसैले यो गठबन्धन चाहिँ ब्याकफायर पनि हुनसक्छ है। धेरै मान्छेले काङ्ग्रेसले अर्को चुनाव चिन्हमा भोट नहाल्न सक्छन्। त्यसैले अब किन गरे यो थाहा छैन मलाई, तर यो काङ्ग्रेसलाई अथवा माओवादीलाई र यो बहुदलीय व्यवस्था भनेको आफ्नो दलको सिद्धान्तमा चुनाव लड्ने हो। अब अहिले त काङ्ग्रेसको के सिद्धान्त भयो, माओवादीको के सिद्धान्त भयो, त्यसपछि चाहिँ तपाईँको माधव नेपालको के सिद्धान्त, माधव नेपालको सिद्धान्त ललिता निवास खाने सिद्धान्त, काङ्ग्रेसको सिद्धान्त के प्लेन हाइज्याक गर्ने सिद्धान्त, अनि माओवादीको सिद्धान्त के 17,000 मान्छे मार्ने सिद्धान्त। यस्ता सिद्धान्तविहीन यी भ्रष्टाचारका तपाईँको अखडा, यी भ्रष्टाचारका अखडा साना डाका दल मिलेर राज्य लुट्नका लागि ठुला डाका दल बन्ने योजना बाहेक राज्यमा पुग्ने भनेको देश र जनताका लागि होइन। राज्यको ढिकुटी लुट्ने, देश लुट्ने, सकिन्छ भने सिक्किमै बनाइदिने, नभए पनि नागरिकता बाँडेर फिजी बनाइदिने, यो उद्देश्यका लागि गठबन्धन बनाएको हुनाले धेरै बुद्धिजीवीहरू पनि यो गठबन्धनको विरुद्धमा जानुपर्छ है। यही गठबन्धनले देश सिद्ध्याइदिन्छ, हामी नेपाली भन्न पाउँदैनौँ भन्ने पनि छ। यो गठबन्धन जुन गरिराखेका छन् यिनीहरूले, यिनीहरूलाई फाइदा नभएर बेफाइदा पनि हुन सक्छ।
ठिक छ, यो तपाईँको आकलन एउटा छँदैछ, यो एउटा पाटो छँदैछ। यही बेला अब निर्वाचनको मिति घोषणा भए लगत्तै परराष्ट्र मन्त्री चीन भ्रमणमा जाँदै हुनुहुन्छ, प्रचण्डजी जापानमा घुम्दै हुनुहुन्छ, सायद अब फर्किनुहुन्छ होला आजभोलि। क्यारे यो जुन खालको भ्रमण अहिले चलेको छ, यो भ्रमणलाई तपाईँले कसरी हेर्नु भएको छ? प्रचण्डदेखि सुरु गरौँ त।
अब प्रचण्डको भ्रमण चाहिँ के हो भने पहिलो त प्रचण्ड यो जुन जापानको प्रधानमन्त्री के आबे भन्ने नेपाल नटेकेका मान्छेसँग नेपालमा मैले आबेसँग 3 चोटि भेटघाट गरिसकेको छु भनेर उनले गजबसँग नेपाली जनतालाई एकदम गजब राम्रो सम्बन्ध छ भनेर।
आबे मेरो एकदम राम्रो सम्बन्ध थियो, उहाँ नेपाल आउँदा मैले पनि भेटेको थिएँ भन्नुभयो।
अब सायद सम्बन्ध आबे पनि उतै गए, अब उनको पनि उतै गएर राम्रो सम्बन्ध कायम गर्न खोजेका होलान्।
नेपालमा यिनी कति झुटो बोल्दा रहेछन् भन्ने कुरो चाहिँ यो यति राम्रो प्रमाण हो नि। यस्ता मान्छेलाई हामीले यो देश जिम्मा लगाएका छौँ। जहाँसम्म प्रचण्ड किन गए होलान् भने यो एसपीपी सम्झौता कसरी पास गर्ने र धेरै मान्छेको अहिले आशंका अमेरिकनसँग यिनी वार्ता गर्नका लागि एसपीपी सम्झौता कसरी पास गर्ने, अमेरिकन सेना नेपालमा कसरी ल्याउने, नेपाललाई युक्रेन कसरी बनाउने र तिब्बतमा चाहिँ के हो त भन्दाखेरि तिब्बत तोड्नका लागि नेपालमा कसरी चाहिँ वातावरण सिर्जना गर्ने भन्ने अमेरिकनको सल्लाहका लागि यिनी गएका भन्ने छन्। नभए यिनको कुनै प्रयोजन जापान जानुपर्ने छैन। अब यिनको यो अहिले जुन आवेको त्यो तीनचोटि मैले वार्ता गरेँ नेपालमा गजबका मान्छे छन् भन्ने जुन अभिव्यक्तिले यिनको मानसिक सन्तुलन यिनीहरूले गुमाइसकेको आशंका हुन्छ। अब यिनी चाहिँ तपाईँको जापानबाट सिधै राँची पुगेर एकचोटि औषधि उपचार गरेर आए हुन्छ र यिनी मानसिक सन्तुलन किन गुमाएका छन् भने 17,000का कङ्काल यिनका राति सपनामा आउँछन्। यिनका जो लडाका थिए यही तँलाई तेरो परिवारलाई सत्तामा पुर्याउन, तेरो परिवारका लागि मोज गर्नका लागि हामीहरू तैँले मारिस् भनेर ती कङ्काल ल्याएर राति यिनलाई तर्साउँछन्। र यो कलियुग हो। कलियुगमा चाहिँ यही जीवनकालमै पापको के हो भने त्यसको फल भोग्नुपर्छ अरे।
फल भोग्नुपर्छ, अपराधको घैलो फुट्छ भन्ने भनाइ छ।
फल भोगे अलिअलि फल चाहिँ अपराधको घैँटो फुल्छ, उनको घरमा पनि अपराधको घैँटो फुटिराखेको छ। त्यसैले छोरा विदा भए, श्रीमतीको त्यो अवस्था छ, आफू चान्चुन मानसिक अवस्था गुमाएर नेपालमा टेक्दै नटेकेका मान्छेसँग तीनचोटि मैले चाहिँ वार्ता गरेँ, मसित बहुत राम्रो सम्बन्ध छ भनेर नेपाली जनतालाई गुड्डी हाँके। हिजो सिङ्गापुर बनाइदिन्छु भन्ने गुड्डी पनि यस्तै हुन्। संविधान सभाबाट संविधान बनेपछि त नेपाल सिङ्गापुर हुन्छ, लोग्ने स्वास्नी नहुनेले स्वास्नी पाउँछ, जग्गा नहुनेले जग्गा पाउँछ, जागिर नहुनेले जागिर पाउँछ भनेर यिनीहरूले गुड्डी हाँके। हुने त केही पनि होइन रहेछ। अब यिनका पार केही पनि लाग्दैन। अब जहाँसम्म परराष्ट्र मन्त्री चीनको भ्रमण छ, मेरो सूचना अनुसार नेपालले अहिले यो अमेरिकन एसपीपी सम्झौता पास गरेको अथवा नरोकेको भए, अमेरिकन गतिविधि यहाँ निर्बाध रूपमा बढ्न दिएको भए चीनले ठुलो घटना घटाउँदै थियो नेपालमा। त्यो सायद यिनीहरूलाई पनि सूचना होला। अहिले ताइवानको काण्डमा जसरी यिनीहरूले युक्रेनको काण्डमा बुरुक्क उफ्रेर अमेरिकनको पक्षमा युक्रेनको समर्थन गरे, अहिले चाइनिजले यिनीहरूलाई निगुरमन्टी नलाएर ताइवानको विषयमा हामी एक चीन नीतिकोमा कटिबद्ध छौँ भनेर चाइनासँग यिनीहरूको के हो भने अमेरिकनलाई छोडेर चाइनाको लाइनमा गए। अब यो किन हुनसक्छ भन्दाखेरि अमेरिकनको सहायक विदेश मन्त्री यहाँ आयो, यहाँ आएर केही काम थिएन, के भनेर गयो, के हो, किन आएको थियो, एयरपोर्टमा जाँदा के भनेर गयो, लभ गर्न आएको थियो कि अर्की बिहे गर्न आएको थियो कि त्यही केही थाहा भएन। यसको अर्थ के हुनसक्छ भने अहिले तिमीहरू चाइनिजसँगै राम्रो सम्बन्ध बनाएर बस, अहिले चाइनिजसँग राम्रो सम्बन्ध नबनाएर हामीसँग बढी सम्बन्ध गरायो भने चाइनिजले यहाँ तपाईँको युक्रेन बनाइदिन सक्छ। त्यो अवस्था भयो भने तिमीहरूको ज्यान पनि जान्छ, देश पनि जान्छ भनेर अमेरिकनकै सल्लाह अनुसार अमेरिकाको एक नम्बर एजेन्टको रूपमा दर्ता भरिएका यी खड्काजी अहिले चाइनामा गए। एक चीन नीतिमा नेपालले समर्थन गर्यो। त्यसको अर्थ के हो भने चाइनिजले युक्रेन बनाइदिन्छ भन्ने डरले यिनीहरू चाइनिजसँग समर्पण गरे। अब अहिले सुन्दैछु म ताइवानलाई चीनले छोड्नेवाला छैन,
छैन, उसले भनिसक्यो अब सैन्य अभ्यास निरन्तर जारी रहन्छ भनेर।
निरन्तर जारी र मेरै जीवनकालमा यो चाहिँ ताइवानको समस्या म समाधान गरेर मेरो देशमा गाभेर छोड्छु भनेर सायद चाइनिजले बोलेपछि यो काम टुङ्ग्याएर छोड्छ। अब त्यो परिस्थितिमा चाहिँ यहाँ चाहिँ जुन अमेरिकनको गठबन्धनको सरकार छ त्यसको
त्यसलाई नाकी लाएर ताइवानमा मुन्ट्याएको हो यो परराष्ट्र मन्त्रीको।
मुन्ट्याएको परराष्ट्र मन्त्रीलाई र यो सरकारैले भन्नु न, सेवा लम्सालले परराष्ट्र मन्त्रालयको प्रवक्ताले हामी एक चीन नीतिमा वचनबद्ध छौँ, ताइवान चाइनाको हो, यसमा तलमाथि हुँदैन भनेपछि यिनी चाइना गए। त्यसैले यो चाहिँ ताइवानको घटना
यो अमेरिकी जुन गठबन्धनको यहाँ सरकार छ यसलाई नाकी लाएर ताइवानमा मुन्ट्याउने
खेल भयो, मुन्ट्याइसक्यो।
चाइनाले त्यसका लागि यो भ्रमण गराएको हो।
त्यसको लागि यो भ्रमण गराएर त्यसको लागि ताइवानको विषयमा एक चीन नीतिमा हामी वचनबद्ध छौँ भनेर चाइनिजले घोक्रे ठ्याक लाएर लगेर कुवामा नथी लाएर पानी खुवाइदियो।
पश्चिमी शक्ति केन्द्रका प्रभावलाई पनि उनले त्यहाँ
हो। अब अहिलेको पोजिसन के छ भने पश्चिमा शक्ति अथवा अमेरिकन शक्ति नेपालमा ब्याक भयो, एसपीपी सम्झौताबाट पनि ब्याक भयो, अनि त्यसपछि एमसिसी सम्झौताको पनि कुनै काम अगाडि बढेको छैन, कुनै कार्यान्वयन हुनेतिर छैन।
यो कार्यान्वयन हुनेतिर छैन
त्यसको अर्थ के हो भने दक्षिण एसियामा चाइनिजको बढी प्रभाव बढ्यो, इन्डियनले केही कुरो भनिराखेका छैन ताइवानको विषयमा। अब यो कुराले के हो भने यो नेपालको सरकार, यो पश्चिमा सरकार र के हो भने नेपालको भविष्य भारतीय प्रधानमन्त्री मोदीले ताइवानको विषयमा के कुरो बोल्छन्, अमेरिकाको लाइनमा जान्छन् कि चीनको लाइनमा जान्छन्? सायद भारत पनि रसियनको कारणले अमेरिकनको लाइनमा जान सक्दैन। भारत चाहिँ तपाईँको चाहिँ चीनको लाइनमा गयो भने यो देशमा यो जुन गठबन्धन, अमेरिकन गठबन्धन र अमेरिकनले सिर्जना गरेको इन्डो चाहिँ तपाईँको पश्चिमा मोडल जुन प्रचण्ड भने त इन्डो पश्चिमाका एजेन्ट रहेछन्। इन्डो पश्चिमा एजेन्ट असफल भएको कारणले त्यसैको सल्लाहका लागि अब म कसरी जाने, यो नेपाल कसरी सिद्ध्याउने, कसरी यसलाई युक्रेन बनाउने, अमेरिकन प्रभुलाई म कसरी सहयोग गर्न सक्छु भनेर यिनी सल्लाहका लागि गोप्य अमेरिकनसँग गोप्य सल्लाहका लागि यिनी जापान गए। अमेरिका जापान भनेको त अमेरिकनको एक नम्बर, त्यहाँ अमेरिका सेना छन्, त्यही सेनाको ब्यारेकमा बसेर यिनी अमेरिकनसँग सल्लाह गर्छन्। अब हेरेर आउँ त्यसपछिका गतिविधि। र अब यो अहिले गठबन्धनको कुरो हेर्दाखेरि म यो काङ्ग्रेससँगको गठबन्धन अगाडि बढ्ला जस्तो पनि देखिराखेको छैन। काङ्ग्रेस धेरै
होइन। प्रचण्ड अमेरिकी सैन्य क्याम्पमा जापानमा छलफल गरेर आए भने त गठबन्धन टिक्छ होला नि त, कसरी टिक्दैन?
होइन, त्यो मिलेन भने फेरि अहिले मिलेन भने फेरि अर्कातिर जान्छ।
उहाँ कुरा मिलेन भने चाहिँ त्यहाँ गठबन्धन, यो गठबन्धन टुट्छ।
किनभने अहिलेको शेरबहादुर सरकार पनि ताइवानको मामलामा चाइनिजसँग गयो। अब चाइनिजलाई थाहा छ यहाँ भोलि अमेरिकन सरकार आयो भने मेरो तिब्बत खतरामा पर्छ, अर्को चाहिँ ताइवान हो तिब्बत। त्यसैले अहिले अब काङ्ग्रेसी टिकटमा बढी नरम भएर आउनु हुँदैन, हामीहरूको बहुमत चाहिन्छ भन्ने, प्रचण्ड मै प्रधानमन्त्री हुनुपर्छ, दोस्रो सिट मलाई देऊ भन्ने जनताको त कुरै रहन्छ यहाँ। प्रचण्डकै भनाइअनुसार तपाईँ हाम्रो भोट यो निर्वाचन आयोगले चुनाव खर्च गर्नु भने त केही अर्थ रहन्छ नि, कसलाई कुन हैसियतमा दिने भन्ने त शेरबहादुर र काङ्ग्रेसले तय गर्दो रहेछ नि। त्यसैले यो जनतालाई भनेको चाहिँ यिनीहरूले खालि चाहिँ देखाउने दाँत मात्रै रहेछ। अब प्रचण्ड यहाँ आइसकेपछि म यो अहिले शेरबहादुरसँगको गठबन्धन पनि कन्टिन्यू होला भन्न म सकिरहेको छैन। यो गठबन्धन चाहिँ चाइनिजको प्रभाव बढी बढेको कारणले यो चाहिँ लेफ्ट गठबन्धन बन्न पनि सक्छ। त्यसैले यो पनि निश्चित छैन केही। तर यो कहिलेसम्म तय हुन्छ भने भदौको 15 भित्रमा यो कुरो तय हुन्छ। यो गठबन्धन बन्छ अथवा लेफ्ट गठबन्धन जान्छ। यही गठबन्धन बनो, नेपालमा अमेरिकन र इन्डियन चाहिँ प्रभुत्व बढो भन्नुपर्छ। यो गठबन्धन टुटेर चाहिँ तपाईँको लेफ्ट गठबन्धन बनो भने अनि चाइनिजको प्रभुत्व के हो भने बढो भन्ने देखिन्छ। यो कुरो प्रचण्डको तपाईँको जापानको भ्रमणले तय गर्छ। त्यसैले यिनी आइसकेपछि मात्रै यो विषयमा केही निष्कर्ष निस्किन्छ।
तर यी तपाईँको निष्कर्ष प्रचण्ड अमेरिकी सुरक्षा अधिकारीहरू र अमेरिकी एजेन्सीहरूसँगकै छलफलमा गएका हुन्, गरेका हुन्, त्यसका लागि गएका हुन् भन्ने तपाईँको निष्कर्ष।
छलफल गरेर नेपाललाई त्यसका लागि नेपालबाट तिब्बत कसरी हिर्काउन सकिन्छ, चाइनालाई कसरी कमजोर बनाउन सकिन्छ,
र एसपीपी कसरी कुन अनुहारमा पास गर्न सकिन्छ
एसपिपीबाट कुन मोडलबाट एसपिपी पास गर्ने, कुन मोडलबाट चाइनिज सेना लिएर नेपालमा राख्ने,
चाइनिज?
अमेरिकन सेना ल्याएर नेपालमा राख्ने, चाइनिज होइन। त्यो डिजाइनका लागि यिनी चाहिँ के हो भने जापान गए। यिनी सबभन्दा ठुलो प्रेसरमा छन् अहिले। त्यही कारणले यो आउँदै नआएको जापानको प्रधानमन्त्रीलाई मैले 3 चोटि भेटेँ भने अब फेरि अर्को चाहिँ तपाईँको अटल बिहारी वाजपेयी पनि मैले चाहिँ सपनामा आयो भनेर कुन दिन के भनिदिन सक्छन् यिनीको। किनभने जसले मानसिक सन्तुलनै गुमाइसक्यो त्यो मान्छेले भने त ठेगानकै कुरो भएन। त्यसैले मानसिक सन्तुलन गुमाउनु नगुमाउनु उनको व्यक्तिगत कुरा भयो। तर देशको सन्तुलन गुमायो भने चाहिँ नेपाली जनतालाई सबभन्दा ठुलो चिन्ता चाहिँ देशको सन्तुलन गुम्नु भएन। यो देशको सन्तुलन नगुमाउने प्रमुख आधार भने चाहिँ नेपाली जनता। यी गठबन्धनलाई भोट नहाल्नुहोस्, यी अपराधी ब्याकग्राउन्डका मान्छेलाई भोट नहाल्नुहोस्, यो असफल संविधान ल्याउने मान्छेलाई भोट नहाल्नुहोस्, यो असफल व्यवस्था ल्याउने मान्छेलाई भोट नहालेर बरु त्यो बाहेकका मान्छेलाई चुनाव जिताउनु भयो भने चाहिँ अनि शान्तिपूर्ण रूपमा नेपालमा परिवर्तन हुन्छ।
बालकृष्ण सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यो जुन ताइवान र चीनको विषयमा अहिले जुन खालको पेचिलो स्थिति तयार भएको छ, चीनले जसरी ताइवानको सीमामा सैन्य अभ्यासलाई जारी राख्ने भनेको छ, लगभग उसले अब यो ताइवानको समस्या हल गरेपछि मात्रै त्यहाँबाट सेना फिर्ता पठाउने जस्तो चाइनाको तयारी प्रष्ट देखिन्छ। यो सवालमा तपाईँहरूको पार्टी र तपाईँहरूको दृष्टिकोण के हो?
हामी चाहिँ चीनको एक चीन नीतिको पक्षमा छौँ, तर सँगसँगै के छौँ भने हरेक विवाद शान्तिपूर्ण रूपमा समाधान हुनुपर्छ। त्यसमा सैनिक बल, त्यसमा अशान्तिको माध्यम त्यसबाट प्रयोग गर्नु हुँदैन। चीनको एक भूमि हो, त्यसमा विवाद भएन र त्यो चीनको एउटा भूमिलाई अमेरिकनले चीनको छेउमा आएर आफ्नो एउटा ब्यारेक बनाउने, सेना राख्ने जसरी नेपालमा कोसिस भयो, ताइवान पनि त्यही कोसिसको मार हो। हिजो बर्मा पनि त्यही कोसिसको मार परिरहेको छ,
युक्रेन त्यो भोगिरहेको छ।
युक्रेन भोगिराखेको छ। र जहाँ जहाँ चाइनिजको के हो भने एउटा संसारको म दादा हुँ भन्ने जुन दादाको भूमिका खेलिराखेको छ, अहिले ताइवानको घटनाक्रमले अब अमेरिकन संसारको दादा नभएर अहिले भारतको परराष्ट्र मन्त्रीले एउटा
तपाईँले संसार
अब यो अमेरिका अहिले संसारको म दादा थिएँ भन्ने जुन भावना थियो त्यो भावना चाहिँ अब समाप्त भयो। जस्तो केही समय अगाडि भारतका परराष्ट्र मन्त्री विदेश भ्रमणमा गएका थिए, उनले एउटा के भने भने अब विश्व जुन एक ध्रुवीय विश्व थियो त्यो विश्व अब दुई ध्रुवीय विश्व भयो। अर्थात् अमेरिकालाई प्रतिस्पर्धा गर्ने, अमेरिकालाई कन्ट्रोल गर्ने पनि शक्ति संसारमा जन्मेको रहेछ है भन्ने कुरो, अमेरिकालाई नियन्त्रण गर्ने शक्ति चीन अगाडि बढेर आयो। अब ताइवानका मामलामा अमेरिका पछाडि घट्यो र चीन सफल भयो भने अब अमेरिकाको जुन तपाईँको एकछत्र राज्य संसारमा थियो त्यो एकछत्र राज्य चाहिँ गुमो। अब त्यो हैसियत चाहिँ चीनले गर्छ र चीनको अहिलेसम्म भूमिका चाहिँ अर्को देशलाई अप्ठ्यारो पारौँ, अर्को देशलाई तपाईँको चाहिँ लगाएर सेना राखौँ, त्यस्तो भूमिका देखिँदैन। केही भूमिका चाहिँ उसका पनि अन्य साना साना देशलाई ऋणको भारमा लगेर हालिदिने, अनुदान केही पनि नदिने, अनि त्यो ऋणको भारबाट त्यो देश अहिले श्रीलङ्काको पनि चाइनिजको कारणले केही भयो भन्ने त्यो पनि देखिन्छ। तर उसको अरूको देशको भूमि लिउँ, अरू त्यो देशमा प्रभुत्व जमाउँ, अरूको देशमा लगेर सेना राखौँ र संसार चाहिँ मेरो पकडमा हुनुपर्छ भन्ने भावना अहिलेसम्म जागेको छैन। र एउटा सन्तुलन कसरी हुनसक्छ भने चीन जत्तिकै, जे अमेरिका जत्तिकै चीन पनि शक्तिशाली भयो भने यो सन्तुलनमा विश्व सन्तुलनमा बस्छ। त्यो कुरा चाहिँ ताइवानका घटनाले र तपाईँको युक्रेनका घटनाले, युक्रेनमा पनि अमेरिका आउन सकेन, बाहिर बाहिरबाट भने मकाफै चाहिँ गरौँ, तर के हो भने आउन त सकेन। अब फेरि हिजो सुन्दैछु म उत्तर कोरियाका 1 लाख सेना चाहिँ रुसलाई दियो। अब रुस, उत्तर कोरिया र चीन एक ठाउँ भयो भन्दै त अनि भारत पनि एक ठाउँ आयो भन्दै त अमेरिकाको 1 लाख सेना रुसलाई दिने भयो भनेर हिजो मैले सामाजिक सञ्जालमा युक्रेनको लडाइँमा रुसलाई सहयोग गर्नका लागि उत्तर कोरियाबाट 1 लाख सेना चाहिँ म रुसलाई दिने भएँ भनेर एउटा समाचार मैले पढेको थिएँ।
उत्तर कोरियाले 1 लाख सेना रुसलाई दियो।
यदि त्यो हो भने अब चाहिँ के भयो भने अमेरिकाको जुन एकछत्र दादागिरी छ त्यो दादागिरी समाप्त हुन्छ। तर हाम्रो हकमा चाहिँ हामी असंलग्न परराष्ट्र नीतिका देश हौँ। हामी चीनसँग पनि त्यत्तिकै राम्रो सम्बन्ध, भारत पनि त्यत्तिकै राम्रो सम्बन्ध, अमेरिकासँग पनि त्यत्तिकै राम्रो सम्बन्ध, रुससँग पनि त्यत्तिकै राम्रो सम्बन्ध। हामीहरूले यो असंलग्न परराष्ट्र नीति छोड्नु हुँदैन। अझ अहिले त प्रश्न उठिरहेको छ, अब नेपाल फेरि शान्ति क्षेत्रमा जानुपर्छ। हिजो शान्ति क्षेत्र हुन नदिने माओवादीको सृष्टिकर्ता भारतका कारणले माओवादी जन्माउनु परेको रहेछ, उसले शान्ति क्षेत्रको प्रस्ताव मानेन। अब माओवादी त जन्मायो उसैको घाँडो हुन्छ। अब चाहिँ के हो भने नेपाल शान्ति क्षेत्रको प्रस्तावमा आयो भने अनि चाहिँ के हो भने हामी असंलग्न परराष्ट्र नीति र शान्ति क्षेत्र भएपछि हाम्रो देश के हो भने सुरक्षित हुन्छ। अब नेपाली त्यसतर्फ बढ्नुपर्छ। र अब यो चुनावमा नेपाली जनतालाई म के भन्न चाहन्छु भने यी आपराधिक ब्याकग्राउन्डका मान्छेलाई जसले अपराध गरे, अपराधलाई चाहिँ राजनीति गरेको माने, देशलाई तैमा अप्ठ्यारो पार्ने, भ्रष्टाचार गर्ने, मान्छे मार्ने त्यो काम गरेका कारणले यी मान्छेको वैकल्पिक मान्छे तपाईहरुले छानिदिनु भयो भने यो देश के हो भने बच्न सक्छ। त्यो काममा हामी पनि चाहिँ सहयोग गर्छौँ। म नेपाली जनतालाई आउँदो चुनावका लागि यो गठबन्धनलाई र यो 12 मुद्देवालालाई सर्वनाक रूपमा हराइदिनुहोस्, अनि यो देश रहन्छ।
हवस्, समय दिनुभयो, यो समय र यो महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद।